चितवनको सिमलताल पहिरोमा परेर बेपत्ता यात्रु र बसको खोजीमा नवलपुर प्रहरीले तीव्रता दिएको छ। नारायणी नदीको किनारमा पर्ने नवलपरासी, बर्दघाट, सुस्तापूर्वको गैँडाकोटतर्फ प्रहरीले खोजी कार्य तीव्र पारेको हो। गैँडाकोटमा प्रहरी निरीक्षक हस्तबहादुर सुनारको नेतृत्वमा प्रहरी परिचालन गरी नारायणी नदीको भङ्गालो तथा टापुहरूमा खोजी कार्य भइरहेको छ। शुक्रबार बिहान सिमलताल पहिरोमा परेर वीरगञ्जबाट काठमाडौँ जाँदै गरेको एन्जल डिलक्सको बागमती प्रदेश 03006 ख 1516 नम्बरको बस र काठमाडौँबाट रौतहटको गौरतर्फ जाँदै गरेको गणपति डिलक्सको बागमती प्रदेश 03001 ख 2594 नम्बरको बस र ती बसमा सवार यात्रु बेपत्ता भएका थिए।